नमस्ते, यहाँहरू सबैलाई अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। अहिले भर्खरै महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रबाट जुन वीरगन्जमा रहेको कृषि औजार कारखानालाई चाहिँ सुचारू गर्नको लागि जुन एउटा कष्टप्रद तरिकाले आफ्नो आत्मकथालाई चाहिँ किताबमा उतारेर त्यो किताबलाई बेचेर जुन पैसा सङ्कलन गरेर त्यो कृषि औजार कारखानालाई चाहिँ चलाउनको लागि जुन उद्देश्यले लाग्नु भएको थियो, उहाँको पाइला पाइला एक एक थोपा थोपा पसिना आज सफल हुन गएको छ, जुन एउटा हामी नेपालीहरूको लागि खुसीको कुरो पनि हो र उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। र अर्को कुरो के छ भने त्यति मात्रै होइन, त्यो कारखाना चलेपछि जति पनि हामी नेपाली दाजुभाइहरूले काम गर्न पाउँछौँ त्यहाँ, केही न केही भए पनि रोजगारीको चाहिँ एउटा राहत मिलेको भान भएको छ। र 24 जना त उहाँले अहिले तुरुन्तै पनि इन्जिनियरहरू चाहिँ नि हायर गर्न लाग्नु भएको छ र पत्र पत्रिकामा उहाँले 24 जना इन्जिनियर चाहियो पनि भन्नुभएको छ, जुन 24 जना एउटा दक्ष इन्जिनियरहरूले त्यहाँ काम गर्न पाउनेछन्। त्यो एउटा अर्को खुसीको कुरो हो। केही न केही भए पनि यो बेरोजगारीको हाम्रो जुन वातावरण छ त्यसलाई केही राहत हुन्छ। र यस्तै अनेकौँ प्रोजेक्टहरूमा उहाँको सफलताको शुभकामना व्यक्त गर्दै आजको भिडियोमा मैले एउटा क्लिप पनि हालेको छु त्यो कारखानाको, त्यो पनि हेर्नुहोला र उहाँलाई ह्याट्सअप र स्यालुट गर्न चाहन्छु। जय महावीर पुन।